2 महिना लामो बन्दपछि तराई मधेसका बजार आंशिक खुल्न थालेका छन्। धनुषामा शुक्रबारदेखि बजार आंशिक खुलेकाले शनिबार पनि चहल पहल देखियो। असोज 29 गतेदेखि प्रत्येक दिन अपराह्न 3 बजेबाट कार्तिक 5 गतेसम्म बजार खोल्ने व्यवसायीहरूसित आन्दोलनरत पक्षको सहमति भएको छ। यसले गर्दा पनि बजार खुल्न थालेको हो। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, जनकपुर उद्योग वाणिज्य सङ्घ र संयुक्त युवा सङ्घर्ष समितिको बैठकले दशैंको अवसर पारेर आन्दोलनलाई खुकुलो बनाउने निर्णय गरेको थियो। असोज 29 गतेदेखि कार्तिक 5 गतेसम्म बजार आंशिक रूपमा खुल्नेछन्। शनिबार बजारमा सामान किन्ने र बेच्ने यसरी हर्षित देखिन्थे।
न न न, एकदम नहीं। साफ साफ व्यापार चौपट हमरा सबके खुलला के बावजूदो भी हमसब यहाँ तक 2000 हजारों रुपया बेचैके लागि मुश्किल अभी हमरा सबके भऽ रहल है। एहन स्थिति भऽ गेलै कि कथी हमसब चाड पर्व मनबै। हमसब जे रहली सोचले कि कुछ आमदनी करब, चाड पर्व मनायब, कुछो नहीं, बस बैठल छी।
अपराह्न 3 बजेदेखि रातिसम्म जनकपुर बजार खोल्ने सहमति आन्दोलनरत पक्षबीच भएको छ। बजारमा दैनिक उपभोग्यदेखि विजया दशमीमा पूजाका लागि सामग्री किन्नेहरूको भिड देखिन्छ। यद्यपि बजारमा सामग्रीको अभाव भएको उपभोक्ताले बताएका छन्।
देखिए रहल छियै स्थिति सब। 3 घंटा के बंदी है, कोन फायदा बंदी का? ऐसा बढ़िया तो ऐसा बढ़िया बंदिए रहते तहीमे फायदा छलै अहाँके। नियम तऽ सएह है अहाँके, गाड़ी घोड़ा डिस्टर्ब है, आदमी एतै कतऽसँ?
2 महिनादेखि आन्दोलनरत मोर्चाले कार्तिक 6 गतेदेखि आन्दोलन जारी राख्ने जनाएको छ। यही शर्तमा जनकपुर उद्योग वाणिज्य सङ्घको पहलमा आंशिक रूपमा बजार खुलाइएको हो। वर्ष दिनमा आएको चाडपर्व मनाउन यसरी बजार खुकुलो भएपछि उपभोक्ता र व्यापारी दुवैलाई धेरै राहत भएको उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।